डाँडा काँडा छरिएको सुन्दरताले भरिएको प्रकृतिको वरदान हो यो हाम्रो बुटवल। ढाका टोपी सिरैमा प्रतिक्रियाबाट पनि छोरा यस्तो नगर, यस्तो नलाग, यस्तोमा नलाग होइन, यताउति होइन अब भन्नुहुन्थ्यो होइन। मलाई चाहिँ अबहरूको एउटै साथ एउटा युनाइट हुनु भने चाहिँ यो विश्वमा फैलिनु केही समय पनि लाग्दैन। किन 9 महिना कोखमा राखी हुर्काउने आमा, मेरो औँला समाति यो संसार चिनाउने बुवा। अब दाईहरू मामाहरू देख्दाखेरि अब लाउरे हुनैपर्छ है होइन। अनि त्योमा पनि अझ ब्रिटिसको लाउरे हुने सोच थियो होइन। मैले चाहिँ राम्रो प्रभाव पार्ने तरिकाले गरेको छु होला, नराम्रो प्रशंसा आलोचना आयो होला होइन। त्यसले चाहिँ मैले अनिल अधिकारी एके यमबुद्धलाई रोज्न चाहन्छु होइन। यमबुद्ध दाई हुँदाखेरि चाहिँ अब होइन सबै ऱ्यापरहरूको युनाइट थियो उहाँको अब म्यासेज भन्दाखेरि पनि अब उहाँहरूको राम्रो रेस्पोन्स आउँछ। अब एकदमै लजालु टाइपको मान्छे हो है, अब बजाउने पनि उमेरै यही हो होइन। अब त्यस्तो भन्नुपर्दा चाहिँ अब त्यस्तो चाहिँ छैन होइन। अब म्याचमा भन्नुपर्दा उसलाई भनिन्छ एउटा नारी, तर वास्तवमा चिन्नु पर्दा यो समाज उसको बलात्कारी, हिँड्नुपर्छ उसलाई आफ्नो इज्जत जोगाइ राखी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ सगरमाथा फिल्म्स, म छु शिशिर। आज हामीसँग हुनुहुन्छ बुटवलकै चर्चित ऱ्यापर विप्लव गौचन। उहाँले यो हाम्रो बुटवल नामक गीत भर्खरै बजारमा ल्याइसक्नु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सगरमाथा फिल्म्सलाई।
आरामै हुनुहुन्छ?
आरामै भनौँ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
बिस्तारै कार्यक्रमहरू पनि अफर आइरहेको छ होइन, अनि रेकर्डिङ त्यस्तै भनौँ, हल्का व्यस्तै भनौँ।
पछिल्लो समय यो हाम्रो बुटवल ऱ्याप गीत निकाल्नु भएको छ, कस्तो प्रतिक्रिया आइरहेको छ तपाईँलाई?
अहिलेसम्म त एकदमै राम्रो प्रतिक्रिया आएको छैन, सोचेको भन्दा पनि एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। अझै आशा छ आगामी दिनमा पनि अझै राम्रो गर्न सकौँ होइन। बुटवलको लागि के गर्छु भनेर अगाडि बढेको छु। जे होस् मान्छेहरूले एकदमै सपोर्ट गरिराख्नु भएको छ, यो सपोर्टलाई चाहिँ कन्टिन्युटी दिइराख्नुहुन्छ भन्ने आशा छ।
सुरुवातमै यो हाम्रो बुटवल ऱ्याप सङ हाम्रो दर्शकवृन्दहरूलाई सुरुवातमै सुरु गरौँ न।
डाँडा काँडा छरिएको सुन्दरताले भरिएको प्रकृतिको वरदान हो यो हाम्रो बुटवल। चारैतिर झिलिमिली खुसियाली बाँडौँ मिली, सुख दुःख यस्तै हो बढौँ हामी अघि। यो ठाउँलाई साँची राखी सबैभन्दा माथि राखी गीत गाउँदैछु मेरो बुटवलको लागि। मेरो आत्मासँग गाँसिएको ठाउँमा म हुर्किएको, रगतभन्दा रातो साइनो छ यससँग जोडिएको।
धेरै मिठो र राम्रो लाग्यो तपाईँको गीत। र थप गीत तपाईँहरूले हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि हुनेछ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अबका दिनहरूमा यो हाम्रो बुटवललाई कसरी लैजाने भन्ने सोचमा हुनुहुन्छ, ऱ्यापलाई पनि अगाडि कसरी बढाउने भन्नेमा हुनुहुन्छ?
अब ऱ्याप सँगसँगै होइन मैले अझ गिटार पनि बजाउँछु होइन। यो सबै खालको म्युजिक चाहिँ गाउन चाहन्छु होइन। यो मान्छेले चाहिँ म्युजिकलाई चाहिँ एउटा पोजिटिभ भाइबले हेरोस् भन्ने चाहन्छु होइन। राम्रो नराम्रो जस्तो पनि हुन्छ होइन, जस एउटा पोजिटिभ भाइबले चाहिँ होइन। अनि अर्को कुरा चाहिँ एउटा म्युजिकले चाहिँ समाजमा केही परिवर्तन ल्याइदियोस्, एउटा मान्छेको सोचमा चाहिँ केही परिवर्तन ल्याइदियोस् भन्ने चाहन्छु होइन। जस गर्दैछु, आगामी दिनमा अझै राम्रो हुन्छ भन्ने इच्छा छ, चाहना छ, सोच पनि छ, त्यस्तै त्यही कुराले अगाडि बढ्दैछु होइन। त्यही हो।
गीत तपाईँले आफै लेख्नुहुन्छ, आफै कम्पोज अनि गिटार पनि बजाउनुहुन्छ।
हजुर हजुर
अब केही गीतहरू चाहिँ गिटारबाटै सुनौँ न त हामीले।
हजुर हुन्छ, त्यसको लागि म रेडी हो। ढाका टोपी सिरैमा दौरा र सुरुवाल, नेपालीको छोरो म, देश मेरो नेपाल। ढाका टोपी सिरैमा दौरा र सुरुवाल, नेपालीको छोरो म, देश मेरो नेपाल, यो हाम्रो हो नेपाल। यो हाम्रो हो नेपाल।
राम्रो बजाउँदो रहेछ गिटार। जुन ऱ्यापलाई तपाईँले बुटवल आसपासका होइन छ नि तिनीहरूलाई चाहिँ कसरी लैजाने र भविष्यमा ऱ्यापलाई कसरी अगाडि बढाउने छ हजुरको सोच चाहिँ?
अब सोच त धेरै छैन, अहिले नै नभनौँ होइन, भविष्यको अब भविष्यमा के हुन्छ कसलाई के थाहा छ होइन। तर जे होस् पोजिटिभ सकारात्मक सोचले अगाडि बढिरहेको छ होइन, त्यही अनुसारले मिहिनेत पनि गरिरहेको छु होइन। जे होस् अब एउटा बुटवल जे होस् बुटवलमा चाहिँ जे होस् के गर्ने सोच छ होइन, मानिसलाई मान्छेहरूमा चाहिँ सकारात्मक मेरो गीत मार्फत सकारात्मक सोच जे होस् एउटा हार्न लागेको मान्छेलाई पनि जे होस् एउटा ऊर्जा दियोस् कि उसलाई जीवनमा केही गरोस् भन्ने सोच दियोस् कि उसको मानसिकता बदलियोस् कि कोहीले सुसाइड गर्न लागेको छ भने मेरो गानाले जे होस् उसलाई त्यो हुनबाट रोकोस् कि होइन, जे होस् जीवनमा पनि इन्सपायर गरोस् कि होइन।
इन्सपायर गर।
अनि अर्को सोच चाहिँ बुटवलमा चाहिँ जे होस् धेरैले सपोर्ट गर्नुभएको छैन, आगामी दिनमा चाहिँ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर धेरै प्रतिक्रिया दिएको छ। हेरौँ होइन अब कस्तो हुन्छ, अब जे होस् गरिरहेको छु, अब गर्दै पनि जानेछु, हेरौँ के हुन्छ।
अहिलेसम्म कतिवटा गीत निकालिसक्नुभयो हजुरले?
लगभग अब ऱ्याप सङ चाहिँ मैले 8-10 वटा चाहिँ गीत निकालेँ होइन। यो पछिल्लो समय चाहिँ मैले यो हाम्रो बुटवल निकालेको होइन। यो गीत चाहिँ कस्तो किन निकालेको भन्दा चाहिँ म नेम एन्ड फेमको लागि चाहिँ निकालेको होइन होइन, अवश्य चाहिँ यो निकालेको होइन होइन। कतिले सोच्नुहुन्छ होला यो मान्छे यो नेम एन्ड फेमको लागि यताउति गरेछ होइन, जस त्यो सोच चाहिँ हटाइदिनु होला होइन। जस मैले बुटवलको लागि चाहिँ के गर्छु भनेर चाहिँ यो ऱ्याप फिल्डलाई चाहिँ मासमा फैलाउन चाहन्छु भनेर चाहिँ गर्न खोजेको होइन। कतिले सकारात्मक पनि सोच लिनुभएको छ र कतिले नकारात्मक पनि लिनुभएको छ, उहाँहरूको आफ्नो सोच हो, तर मैले दोष दिन मिल्दैन होइन। त्यही पनि जे चिजलाई पनि सकारात्मक सोचेर अगाडि बढाइदिनु हुन्छ, एउटा कलाकारलाई एउटा हौसला दिनुहुन्छ भन्ने आशा छ होइन।
ऱ्याप गीतलाई चाहिँ समाजले नकारात्मक जसरी हजुरले भन्नुभयो, त्यसलाई चाहिँ मान्छेहरूलाई चाहिँ वा पब्लिकलाई चाहिँ कसरी भन्न सक्नुहुन्छ ऱ्यापमा पनि केही छ, जसरी अरू गीतहरूमा छ, ऱ्याप चाहिँ नराम्रो होइन होइन, जुन तरिकाले मान्छेहरूले लिएको छन् त्यो उनीहरूको दिमागमा भएको नकारात्मक सोचलाई कसरी हटाउन सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। अब यो नकारात्मक सोच चाहिँ कसरी आउँछ भन्नाले अहिलेको जेनेरेसन भन्दा पहिलाको जेनेरेसनमा चाहिँ बढी नकारात्मक विचार, स्पेसली आफ्नै फ्यामिलीको कुरा गर्दा पनि मेरो मम्मी बाबाहरूले पनि त्यति, मेरो मम्मीको कुरा गरौँ होइन, मेरो मम्मी पनि अब अलि भनौँ अब कस्तो भन्दाखेरि अब म जस्तै त्यतिको अब त्यही फिल्ड त्यही अब ऱ्याप सिलसिलामा लाग्दाखेरि अब कति मेरो मम्मीले पनि अब यही समाजको प्रतिक्रियाबाट पनि छोरा यस्तो नगर, यस्तो नलाग, यस्तोमा नलाग होइन, यताउति होइन अब भन्नुहुन्थ्यो होइन।
पुरानो
मलाई चाहिँ अब मन चाहिँ अब भित्रैदेखि इच्छा चाहिँ त्यो थियो होइन। अब किनकि अब सङ्गीतमा लागेर बाँच्ने अहिले उस छैन कि होइन। जियोस् मैले चाहिँ कस्तो हुन्छ नि मान्छेलाई सन्तुष्टि नै ठुलो कुरा जस्तो लाग्छ कि होइन। अनि जियोस् अहिलेको जेनेरेसन भन्दा पनि पहिलाको जेनेरेसनलाई चाहिँ बढी नकारात्मक सोच, किनभने त्यति बेला शिक्षाको व्यवस्था राम्रो थिएन होइन हाम्रो बाजे बोजूको बेला।
अलिअलि
अहिले चाहिँ हामी अब यो जेनेरेसनमा त बदल्यो, अब चाहिँ हामीले पोजिटिभ सोच तरिकाले जुन चिजलाई पनि अहिले सकारात्मक विचारले अगाडि बढाउनु कोसिस गर्नुपर्छ जस्तो लाग्छ कि। किनकि पहिला भनेको शिक्षाको व्यवस्था थिएन, अहिले चाहिँ छ होइन। कति अब हामी शिक्षित छौँ होइन, अब शिक्षित मान्छेहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ पोजिटिभ तरिकाले अगाडि बढाउनु छ भने हाम्रो हातमा छ जस्तो लाग्छ कि मलाई।
ऱ्याप गीतमा चाहिँ प्रवेश कसरी गर्नुभयो तपाईँले?
अब यसको भन्नुपर्दा चाहिँ यसको स्टोरी चाहिँ एकदमै लामो छ होइन। अब सानैदेखि चाहिँ अब मैले चाहिँ अब यही क्षेत्रमा लाग्न चाहिँ कोसिस गरेको होइन। जे होस् पछि जति उमेर बढ्दै गयो त्यति परिवारले साथ पनि दिन छोड्नु भयो होइन। किनकि अब यो क्षेत्रमा लागेर चाहिँ विषय छैन भनेर, किनकि पहिला चाहिँ अब थिएन, अहिले चाहिँ छ जस्तो लाग्छ, पहिला चाहिँ थिएन। मलाई पनि आफूलाई पनि यसो सोच्दाखेरि पहिला चाहिँ थिएन जस्तो लाग्छ, तर अहिले गर्न सक्यो भने चाहिँ छ जस्तो लाग्छ। किनकि अब पहिला चाहिँ अब सानैदेखि अब अलि है बिगी प्यान्ट ल्याउने होइन, हिपहप होइन, छड्के क्याप लगायो होइन, अलि स्वैग टाइपको कि अब ऱ्यापरमा फेरि स्वैग चाहिँ धेरै हुनुपर्छ कि होइन, त्यस्तो गर्न मन लाग्ने होइन। अनि स्टेजहरूमा चाहिँ धेरै पर्फर्म गरिन्थ्यो होइन। अनि आफ्नै टोलको दाइ भाइहरू साथीहरूले पनि एकदमै यही फिल्डमा लाग होइन, यही फिल्डमा केही गर भन्ने। अब कस्तो नि परिवारको चाहिँ, परिवारभन्दा पनि मेरो समाजले चाहिँ मेरो परिवारलाई चाहिँ नकारात्मक के अरे कुराहरू चाहिँ भनिदिने, यस्तो यस्तो गर्नुहुने फल्नाको छोरा, जस परिवारले पनि नराम्रो चाहिँ अब छोरा राम्रै राम्रै कुरामा राम्रै ठाउँमा राम्रै केही गरोस् भन्ने सोच हुन्छ होइन। जस त्यही कुराले चाहिँ हल्का चित्त पनि दुख्छ होइन। जस अब आउने जेनेरेसनमा चाहिँ के अब आउने यो म्युजिक फिल्डमा लागेर चाहिँ केही भविष्य छ जस्तो लाग्छ होइन।
युवाहरूलाई
जस अब चाहिँ केही गरिन्छ जस्तो लाग्छ, बिस्तारै बिस्तारै धैर्यता पनि चाहिँदो रहेछ।
निरन्तर धैर्यता त्यससँगै साथ साथ ल्याएर चाहिँ अगाडि बढ्यो भने केही सफल, केही आफूले सोचेको कुरा चाहिँ आउँछ जस्तो लाग्छ हजुरलाई?
हजुर
पछिल्लो समय ऱ्यापलाई चाहिँ अब युवाहरू, अब पुरानो पुरानो ट्रेडिसनल अब जुन मान्छेहरूले चाहिँ ऱ्यापलाई चाहिँ छ्या कस्तो खालको भन्ने हुन्छ, नयाँ नयाँ युवाहरूले चाहिँ यसलाई कस्तो खालको वा हजुरले चाहिँ युवाहरूलाई चाहिँ यसलाई योमा पनि छ केही, आओ यसैमा गर्दा राम्रो हुन्छ, भविष्य छ भन्ने कस्तो खालको इन्सपायर गर्न चाहनुहुन्छ भर्खरका युथहरूलाई,
हजुर। अब चाहिँ कस्तो भन्दाखेरि चाहिँ इन्सपायर त अब जबरजस्ती गराउनु पनि भएन होइन, अब आफूले लिने कुरा हो होइन। उसलाई चाहिँ अब कस्तो भन्नाले उसलाई भित्रैदेखि इच्छा छ भने चाहिँ यो फिल्डमा आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन। जे होस् आफ्नो इच्छा हुनु पऱ्यो, मनबाट चाहिँ एउटा इच्छा हुनु पऱ्यो होइन। अब यो सङ्गीत क्षेत्रमा पनि अब कोहीले चाहिँ जबरजस्ती गर्छ जस्तो चाहिँ लाग्दैन है, किनकि भित्रबाट इच्छा हुनुपर्छ होइन। जस इच्छा भयो भने चाहिँ धैर्यता, इच्छा अनि धैर्यता भयो भने चाहिँ मान्छे चाहिँ जस स्योर 101% चाहिँ नभनौँ होइन, लगभग 90% चाहिँ सक्सेसफुल हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि कस्तो भन्नाले अब यो क्षेत्रमा आउन अब युथहरू जति पनि आउन चाहनुहुन्छ होइन, जे होस् एउटा सकारात्मक सोच, मैले के पाऊँ सङ्गीतबाट के पाउँछु भन्दा पनि मैले सङ्गीतलाई मान्छेलाई के दिन सक्छु भनेर चाहिँ आउनलाई आग्रह गर्दछु।
युथहरूलाई?
त्यस्तो सोचले चाहिँ आउनलाई चाहिँ आग्रह गर्दछु है मैले चाहिँ।
फ्यामिलीमा पनि जुन हुन्छ नि ऱ्यापलाई चाहिँ नगर छोरा नगर छोरी होइन, यो गरिस् भने तेरो भविष्य छैन होइन, उहाँहरूलाई पनि फ्यामिलीलाई कसरी कन्भिन्स गर्न सकिन्छ, यसमा पनि छ, सङ्गीत हो यो, केही नराम्रो कुरा होइन भन्नुमा त उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो फ्यामिलीलाई पनि कन्भिन्स गर्न सकुन् उनीहरूले चाहिँ?
हजुर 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 हजुर। अब कस्तो भन्नाले फ्यामिलीले चाहिँ एउटा अघि नै पनि भनिसक्यो नि, फ्यामिलीले चाहिँ अब एउटा छोरा होस् छोरी होस् होइन, राम्रै बाटो अँगालोस् भन्ने सोच हुन्छ होइन, जसको बुवा मम्मीको पनि होइन। अब जे होस् अब कस्तो कोही प्यारेन्ट्सहरू चाहिँ बुझ्ने खालको हुन्छ होइन, आफ्नो छोराहरूको छोरीहरूको खुसीको लागि गरिदिनुहुन्छ होइन। जे होस् यस्तो म्युजिकहरूलाई गर्दा पनि जे होस् फ्यामिलीले चाहिँ नकारात्मक नसोचिदियोस् जस्तो लाग्छ, किनकि अब यो यसमा पनि धेरै यो यस्तो सङ्गीतमा पनि धेरै म्यासेजहरू चाहिँ फैलिएको हुन्छ कि होइन, कति इन्सपायर गर्ने म्यासेजहरू फैलिएको हुन्छ। अहिले भर्खर हेर्नु तत्काल अब रेपको सिलसिला बढेको, कति रेपको, अब त्यो त्यत्तिकै मान्छेले त्यति रचना त गरेको होइन नि त, उसले पनि त केही म्यासेज दिन खोजेको। यस्तो कुरामा लाग्ने आफ्नो छोराछोरीहरूलाई चाहिँ नरोक्नुहोस् भन्न चाहन्छु होइन। जे होस् कि बरु राम्रो एउटा रचना उसले रचना गरेर एउटा सकारात्मक समाजमा एउटा सकारात्मक सोचहरू फैलाओस् भन्ने चाहन्छु कि मैले चाहिँ। त्यस्तो गर्दाखेरि चाहिँ नरोक्नुहोस्, बरु नराम्रो सिलसिला बरु नराम्रो तरिकाले लागेछ भने चाहिँ उसलाई रोक्दाखेरि ठिक हुन्छ होइन। जस राम्रो गर्दैछ भने उसलाई चाहिँ नरोक्नु भन्न आग्रह गर्दछु मैले चाहिँ।
समाजले चाहिँ ऱ्यापलाई किन नराम्रो भन्यो होला जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
अब यस्तो हुन्छ, अब त्यो ऱ्याप भन्दाखेरि अब कस्तो भन्नाले अब त्यस्तै हुलिया चाहिँ त्यस्तो हुने होइन। अब हुलिया मान्छेले चाहिँ नेपालमा चाहिँ कस्तो भन्छ कि बाहिरबाट भित्र चाहिँ कस्तो कस्तो होइन, बाहिरबाट चाहिँ हेरेर दाँच्दो रहेछ होइन नेपालमा हिसाबको चाहिँ होइन।
लगाउने कपडादेखि
अब त्यो चाहिँ अब अनपढले मात्र गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो अनपढ शिक्षित मान्छेले चाहिँ गर्दैन कि, शिक्षित मान्छेले चाहिँ पहिला भित्र हेर्छन् बल्ल बाहिर बल्ल उस गर्छ कि। अब कस्तो छ भने चाहिँ नेपालमा प्राय भनेको लगभग तपाईँको अब कति प्रतिशत नै नभनौँ होइन, प्रायः चाहिँ मान्छेको बाहिरबाट हुलिया हेरेर मान्छेलाई जाँच्छ कि। तर त्यस्तो चाहिँ नगर्नु हुन आग्रह गर्दछु कि होइन। अब चाहिँ अबको जेनेरेसन चाहिँ अब चाहिँ गर्दैन जस्तो लाग्छ, किनकि अब हामी चाहिँ शिक्षित, अब शिक्षित युवाहरूले चाहिँ त्यस्तो सकारात्मक सोचहरू चाहिँ अब हाम्रो पछिल्लो जेनेरेसनलाई चाहिँ भन्नुपर्छ जस्तो, फैलाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
शिक्षित ऱ्यापमा पनि केही छ र केही गर्न सकिन्छ। देशलाई पनि नेपालदेखि लिएर ऱ्याप त विश्वमा छ होइन, नेपालमा मात्रै होइन, कुनै सङ्गीतहरू त नेपालमा मात्रै सीमित रहेका छन्, ऱ्याप त वर्ल्ड वाइड विश्वभरि छरिएको छ होइन।
हजुर हजुर।
नेपालबाट पनि विश्वमा जान सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो हो फेरि नेपालमा चाहिँ अब खुट्टा तान्ने प्रवृत्ति धेरै छ होइन। अब सबैको साथ, सबै कलाकारहरूको एउटै साथ, एउटा युनाइट हुनु भने चाहिँ यो विश्वमा फैलिनु केही समय पनि लाग्दैन, किनकि हाम्रोमा एउटा युनाइट छैन। किनकि कोही अगाडि बढ्यो भन्दाखेरि चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ बढी छैन। यो प्रवृत्ति चाहिँ बढिराख्यो भने चाहिँ अवश्य चाहिँ नेपाल बाहिर त होइन, अब इन्डियासम्म पनि पुग्दैन होइन, किनकि हाम्रो छिमेकी देश होइन, त्यहाँसम्म पनि पुग्दैन होइन। जे होस् खुट्टा तान्ने प्रवृत्ति घट्यो र सबैमा मिलजुलका साथ युनिटी हुन पर्यो सक्यो भने चाहिँ यो देश अवश्य विश्वमा वर्ल्ड वाइड चाहिँ फैलिन के आइतबार जस्तो लाग्दैन मलाई।
युनिटीसित ऱ्यापबाटै विश्वमा नेपाल भन्ने देश रचिन सकिन्छ।
हजुर हजुर हजुर
पछिल्लो गीतहरू जुन हाम्रो प्यारो बुटवलभन्दा पहिला निकालेका केही गीतहरूमध्ये नेपपको काल र आमा बुवा, त्यसमा चाहिँ आमा बुवाको केही गीतहरू गाइदिनु न।
हजुर। 9 महिना कोखमा राखी हुर्काउने आमा, मेरो औँला समाती यो संसार चिनाउने बुवा, तिम्रो मुहारमा सधैँ मुस्कान देख्ने छ मेरो चाहना, परिवर्तन गर्नेछु एक दिन यसलाई विपनामा, बरु गर्नेछु बढी आए तिम्रो लागि या सामना, तिमी सदा अमर रहनु छ ईश्वरलाई मेरो कामना, सधैँभरि साथ दियो तिमीले अप्ठ्यारा ती मोडमा, तर सकिन यो कुरा त्यति बेला सोच्न, बल्ल आज बुझ्दैछु आमा बुवाको माया, तर सधैँ चोट दिइराखे बनी घाम छाया, भुल भए जस्तो लाग्छ, गल्ती गरे जस्तो लाग्छ, सम्झेर गरेका ती विगतका कुरा, अब हुने छैन कहिले तिमीले सोचेको अपुरा, साथ हुनेछु सधैँ अनि सुन्नेछु तिम्रो कुरा, कति मन दुखाए होला तर आज माग्दैछु मैले माफी, हिँड्नेछु सही बाटोमा यो जीवनलाई राखे तिम्रो साँची। हे आमा तिमी नै हो मेरो एकमात्र देवी, हे बुवा हजुर नै हो मेरो एकमात्र देवता, सधैँभरि गर्न चाहन्छु तपाईँको मात्र सेवा, मेरा गल्तीहरूका लागि गरिदियो मलाई क्षमा। धन्यवाद।
एकदमै मनै छोयो तपाईँको गीतले चाहिँ, एकदमै राम्रो लाग्यो। शब्द आफै रच्नुहुन्छ, एकदमै एकदमै राम्रो शब्द राख्नुभएको रहेछ यो गीतमा चाहिँ।
हजुर
तपाईँको जुन बाल्यकाल जुन कसरी स्टार्ट भयो र जसरी ऱ्यापमा चाहिँ सानैदेखि नै हो कि पछि मात्र आएर तपाईँ चाहिँ ऱ्यापमा म अगाडि बढ्न सक्छु है भन्ने जस्तो लाग्यो?
हजुर। अब सानैदेखि चाहिँ अब स्टेजहरूमा पर्फर्म गर्ने है, अब साथीभाइहरू दाईहरूको हौसला देखेर त अरू यहीमा के गर्ने सोच्थ्यो होइन। अब यस्तो कुरामा पनि अब पैसाकै खाँचो हुनुपर्ने होइन, अब गर्दै गयो, अब बिस्तारै जति हुर्किँदै गयो अब पैसाकै अब जियोस् मेन भनेको पैसै चाहिँदो रहेछ होइन। अनि अब म चाहिँ अब मङ्गोलियन फ्यामिलीमा हुर्किएको होइन। अब मङ्गोलियन फ्यामिलीमा हुर्किएपछि एउटा अब पढाइ अब साथीभाइहरू लाउरे भिड्न जाने होइन, अनि मलाई पनि त्यस्तै सोच आयो होइन। अब मनले चाहिँ अब सानैदेखि पनि हल्का अब दाईहरू मामाहरू देख्दाखेरि अब लाउरे हुनैपर्छ है होइन। अनि त्योमा पनि अझ ब्रिटिसको लाउरे हुने सोच्थेँ होइन। अब यहाँ सोच पनि ठुलै होइन, अब मिहिनेत पनि त्यस्तै गर्नु पऱ्यो। अनि त्यसपछि अनि अब मलाई चाहिँ अब लगभग मैले सङ्गीत चाहिँ त्यति बेला लगभग ऱ्याप सङ्गीत चाहिँ त्यति बेला हल्का बिचमा छोडिसकेको थिएँ होइन। अनि अब 2-3 वर्ष चाहिँ लगभग त्यो लाउरेको लागि ट्रेनिङ एकदमै गरिरहेको थिएँ होइन। बिस्तारै अब सक्सेस पनि भइएन होइन, गरेकै हो होइन। जस एउटा भाग्यले पनि साथ दिएन होइन, ठिकै छ, मिहिनेतमा पनि केही कमी थियो होला होइन, त्यही पनि मैले हार मानिनँ, रोँदा पनि रोइनँ होइन, हार पनि मानिनँ। यो मात्र होइन सबै चिज होइन। अनि बिस्तारै म पछि हल्का सोच पनि बढ्दै गयो। अनि पछि मैले बिस्तारै ममा पनि त एउटा कला थियो नि, मैले पनि त म यस्तो गर्थेँ नि त पहिला, म यहीमा लाग्छु भनेर चाहिँ अब फेरि त्यसैलाई कन्टिन्युटी गर्दै अहिले यहाँसम्म पुगेको छु।
लाउरेमा पनि भिड्न जानुभयो, कस्तो अनुभव भयो त लाउरेमा भिड्न जाँदा र असफल हुँदा?
हजुर हजुर हजुर
असफल हुनुभयो होइन, त्यो गइसकेपछि कस्तो कस्तो हुँदो रहेछ लाउरेमा भिड्न जाँदाको सफलता र असफलता?
हजुर
तपाईँले चाहिँ असफलता पाउनुभयो होइन, कस्तो अनुभव भयो त तपाईँलाई?
हजुर यस्तो असफलता पायो भनेरमा कहिले पनि हिम्मत हार्नु हुँदैन जस्तो लाग्छ होइन। असफलता नै सफलताको प्रतीक हो जस्तो लाग्छ होइन। अनि एउटा चाहिँ लाउरे, अब लाउरेको कुरा गर्दाखेरि चाहिँ अब लाउरे हुन चाहिँ दुःख एकदमै भोग्नु पर्दो जस्तो लाग्छ कि होइन। एउटा घरको चाहिँ दुःख बुझ्नु पर्दो जस्तो लाग्छ कि होइन। दुःख बुझ्यो र मान्छेले मिहिनेत गर्यो होइन, जे होस् त्यो गर्यो भने चाहिँ मान्छे अवश्य जे होस् मान्छेमा चाहिँ केही परिवर्तन आउँछ जस्तो लाग्छ कि। मान्छेमा असफल भए पनि मान्छेमा केही परिवर्तन हुन्छ जस्तो लाग्छ कि।
असफलता नै सफलताको प्रतीक होइन।
प्रति
अनि ऱ्यापमा पनि केही असफलताहरू आयो होला नि, कस्तो कस्तो क्षण आयो तपाईँलाई चाहिँ मैले गर्न सक्छु तर समाजले चाहिँ यसलाई लिँदै लिँदैन जस्तो लाग्यो होला कि बिचमा यसलाई भयो भयो छोड्छु वा अर्कै बाटोमा जान्छु, त्यस्तो खालको नकारात्मक सोच आयो कि आएन?
हजुर हजुर त्यो त धेरै त्यस्तो चाहिँ अब मैले अरूले के सोच्छ या अरूले के सोच्दैन त्यस्तो मैले चाहिँ अब केही पर्वाह गर्दैन होइन। जे होस् मैले राम्रो काम गर्छु, राम्रो कामलाई चाहिँ जसले पनि राम्रो भन्छ, नराम्रो काम गर्ने जसले पनि नराम्रो भन्छ होइन। जे होस् मैले चाहिँ अहिलेसम्म जति पनि गीत गरेको छु त्यसमा चाहिँ राम्रो प्रभाव पार्ने तरिकाले गरेको छु। होला नराम्रो प्रशंसा आलोचना आयो होला होइन, त्यसले चाहिँ मैले कहिले पनि नराम्रो मान्दिनँ, किनकि त्यसले चाहिँ मलाई अझै अझै इन्सपायर गर्छ, मलाई अझै चाहिँ अझै यसले मलाई किन यस्तो भन्यो, यसको चाहिँ अहिले यसको बरु यसलाई अर्को गीतले चाहिँ अर्को उस यस्तो सकारात्मक यसलाई चाहिँ उस गरोस् भन्ने चाहन्छु होइन।
इन्सपायर
त्यस्तो अब नकारात्मक त्यस्तो चाहिँ मैले अहिलेसम्म मैले कसैको पनि प्रभाव केही गर्दैन होइन। जे होस् मैले जे गरेको छु राम्रै गरेको छु भनेर लाग्छु। जे होस् नराम्रो गरेको छु भने आफूले पनि नराम्रो सोच्छु, मैले नराम्रो गरेको रहेछु भन्ने त्यति मात्र।
आफ्नो मनलाई थाहा हुन्छ आफूले राम्रो गर्यो कि नराम्रो गरेको हुन्छ।
हजुर हजुर।
अबको दिनहरूमा चाहिँ बुटोलमै बसेर केही गर्ने कि बाहिर गएर केही गर्ने सोचमा हुनुहुन्छ?
अब खासमा भन्नुपर्दाखेरि त मलाई चाहिँ इच्छा चाहिँ बुटोलमै गर्ने भन्ने इच्छा छैन। जे होस् बुटोलमै अब धेरै चिजहरू छ जस्तो लाग्छ होइन। पहिलाभन्दा चाहिँ अहिले अब त राजधानी पनि भइसक्यो होइन, धेरै कुराहरू छ जस्तो लाग्छ होइन। जे होस् अब फ्यामिली सपोर्ट पनि अहिले दिइराख्नु भएको छ होइन। जे होस् अब बाहिर गए पनि जस बुटोलमै नेपालमै रहेर र बाहिर गए पनि मैले सङ्गीतलाई चाहिँ कहिले पनि छोड्दैन होइन। जस इन्डाइरेक्टली या डाइरेक्टली सङ्गीतलाई चाहिँ केही न केही दिइरहेको हुन्छ होइन। जस हल्का अपलिफ्ट गर्ने चाहिँ मेरो सोच छैन, सङ्गीतलाई चाहिँ अलि अगाडि जस मासमा फैलाउनु चाहिँ एकदमै सोच छैन। जस बाहिर गए पनि नराम्रो, बाहिर गए पनि नेपालमा गए पनि प्रायः त सोच त मेरो नेपालमै बस्नु छैन। जस अब होला भविष्यको भविष्य, समय र भविष्यले अब कहाँ पुऱ्याउला केही थाहा छैन।
समय परिस्थिति
जस नेपालमै बसेर केही गर्ने सोच छ है।
अर्को सोच चाहिँ नेपालमै बस्ने र नेपालमै ऱ्यापलाई चाहिँ अगाडि बढाउने भन्ने सोच छ।
हजुर।
हरेक मानिसको एउटा इन्सपायर हुने हुन्छ नि, तपाईँ चाहिँ सुरुमा चाहिँ म ऱ्यापमा गर्छु भनेर कसको गीत सुनेर प्रभावमा पर्नुभयो जस्तो लाग्छ?
अब म चाहिँ अब कस्तो कोबाट इन्सपायर भन्दा पनि अब मैले जे भोगेँ, म जे गर्दैछु त्यहीबाट इन्सपायर भयो जस्तो लाग्छ होइन। तर खासमा भन्नुपर्छ चाहिँ मैले पहिला वेस्टर्न टाइपको गानाहरू सुन्थेँ, जस्तै इमिनेम होइन, लिल वेन, यस्तै यस्तै ऱ्यापरहरूको गाना सुन्थेँ होइन। जस तिनीहरू जस्तो बन्न मन लाग्ने, तर म चाहिँ आफ्नै तरिकाले इन्सपायर भयो जस्तो लाग्छ। मैले जे भोगेँ, मैले जे देखेँ, मैले जे युज गरेँ त्यहीबाट इन्सपायर भयो जस्तो लाग्छ। म कोही हजुर, म आफ्नै लाइफबाट इन्सपायर भयो जस्तो लाग्छ कि मलाई चाहिँ।
आफ्नो लाइफ, आफ्नै लाइफले चाहिँ ऱ्यापमा अगाडि बढ विप्लव भनेर हरूलाई धकले जस्तो लाग्छ।
हजुर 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 हजुर।
नेपालमा पनि थुप्रै ऱ्यापरहरू हुनुहुन्छ, त्यसमध्येमा पनि एउटा रोज्नु पर्दा चाहिँ तपाईँले कसलाई रोज्न चाहनुहुन्छ?
रोज्नु पर्दा चाहिँ मैले चाहिँ लेजेन्डरी ऱ्यापर अनिल अधिकारी एके यमबुद्धलाई रोज्न चाहन्छु होइन। किन भन्नुहुन्छ भने उहाँ हुँदाखेरि चाहिँ, अहिले त उहाँ हुनुहुन्न होइन, उहाँ हुँदाखेरि चाहिँ नेपालमा चाहिँ नेपाली हिपहपको अवस्था चाहिँ एकदमै फरक थियो कि, एकदमै एकदमै फरक थियो। अहिले चाहिँ हेर्नुहुन्छ भने अहिले खस्केको अवस्था छ होइन। अब बाँकी चाहिँ अब दर्शकहरूले नै थाहा पाउनुहुन्छ होइन, अहिले कस्तो छ अवस्था भनेर, अनि हाम्रो हालत पनि कस्तो छ भनेर अहिले हामी आफैलाई पनि थाहा छ होइन। त्योभन्दा अरू केही जान्न भन्न चाहन्न।
यमबुद्धको डेथ भइसकेपछि चाहिँ हिपहप खस्क्यो, त्योमा चाहिँ के जस्तो लाग्छ, किन खस्क्यो जस्तो लाग्छ?
हजुर हजुर।
यमबुद्ध डेथ भइसकेपछि खस्किनु कारण के थियो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अब यमबुद्ध दाई हुँदाखेरि चाहिँ अब होइन सबै ऱ्यापरहरूको युनाइट थियो। उहाँको सोच चाहिँ जस ऱ्यापरहरूलाई चाहिँ कसरी अब अगाडि बढाउने, जस्तै अब एउटा फुटपाथको ऱ्यापर ल्याएर पनि होइन उसलाई चाहिँ एउटा प्लेटफर्म दिने कि, एउटा प्लेटफर्म दिने उहाँको सोच थियो कि जस सबै ऱ्यापरहरूलाई युनाइट गराउने, सबैलाई हौसला प्रदान गर्ने होइन, जस भाइ यस्तो गर्नुपर्छ उस्तो गर्नु, भोलिका दिनहरूमा यस्तो गर्ने उस्तो गर्ने भनेर उहाँको एउटा विभिन्न प्लानहरू हुन्थ्यो होइन। जस एउटा उसले उहाँले चाहिँ एउटा ऱ्यापरहरूलाई चाहिँ एउटा छुट्टै हौसला अनि एउटा प्लेटफर्म दिने उहाँको सोच थियो, अनि युनाइट गर्ने एउटा उहाँको सोच थियो। अहिले चाहिँ उहाँको डेथ भएपछि चाहिँ यो कुरा सबै खसेको छ, किनकि अहिले चाहिँ सबैले आफ्नो भुँडी भर्ने होइन, चलेको कलाकारहरूले चाहिँ अब तलको आफूभन्दा तलकोलाई मतलब नगर्ने, उहाँको चाहिँ अनिल अधिकारी यमबुद्धको दाईको चाहिँ सोच चाहिँ त्यस्तो थिएन जस्तो लाग्छ कि मलाई चाहिँ। उहाँले चाहिँ आफू चले भए पनि आफूभन्दा तलकोलाई इन्सपायर गर्ने, हौसला दिने, बाबु यस्तो गर भाइ यस्तो गर भनेर इन्सपायर गर्ने उहाँको सोच चाहिँ एकदमै त्यस्तो भिन्न थियो जस्तो लाग्छ कि अरूभन्दा चाहिँ।
सबैलाई युनाइट गराएर एकजुट एक मुठी भएर हामी अगाडि बढ्यो भने केही हुन्छ है भन्ने उहाँको सोचमा थियो, तर उहाँ हामीमा हुनुहुन्न।
हजुर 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 हुन्छ हजुर हजुर।
अबको दिनमा उहाँको ठाउँमा बसेर हजुर बस्ने मौका पाउनुभयो भने कसरी लैजान्छु जस्तो लाग्छ तपाईँ आफूलाई?
अब मैले चाहिँ उहाँको ठाउँ चाहिँ लिन सक्दिनँ चाहिँ भन, किन उहाँ त एकदमै लेजेन्डरी ऱ्यापर होइन। अब नेपालमा अब नेपाली हिपहपलाई चिनाएको पनि प्राय भनेको उहाँले नै हो होइन। अब मैले उहाँको चाहिँ ठाउँ लिनुभन्दा पनि मैले चाहिँ आफूले आफूलाई आफ्नो ठाउँ गराउनु सोचिराखेको छु होइन। जस मैले पनि जस केही गर्छु गरेर होइन, यो नेपाली समाजमा चाहिँ सकारात्मक प्रतिक्रिया अनि सकारात्मक प्रभाव मेरो गीतबाट होइन, सकारात्मक प्रभाव अनि सबैलाई युनाइट गर्ने, अब आउने जेनेरेसनलाई, अब आउने ऱ्याप फिल्डमा जति पनि लाग्नुहुन्छ नि बुटोलबाट चाहे अन्य ठाउँबाट, सबैलाई युनाइट गर्न चाहन्छु होइन, एउटा इन्सपायर गर्न चाहन्छु, हौसला दिन चाहन्छु, त्यही हो मेरो चाहिँ।
सोच धेरै चाहिँ कोही मानिसहरू ऱ्याप लेख्दा चाहिँ डुबेर लेखेको हुन्छ, कुनैमा कसैले भोगेर लेखेको हुन्छ, कोही कसैमा डुबेर लेखेको हुन्छ। तपाईँले रचना गर्दा चाहिँ कसरी रचना गर्नुहुन्छ?
मैले चाहिँ प्राय मनमा जे कुरा पनि मनमा भिज्न पऱ्यो कि, जस्तै अब केही कुरा देखेको छु अब नकारात्मक, अब कस्तो भन्नाले अब उसलाई अन्याय भइरहेको छ, मलाई त्यो कुरा भिज्न पऱ्यो कि होइन, त्यो कुरा चाहिँ मैले लेख्छु कि। अनि कुनै कुरा चाहिँ अब इमेजिनेसनमा पनि लेख्छु होइन। प्रायः चाहिँ मैले मनमा भिज्न पऱ्यो होइन, अनि एकान्त कोठामा चाहिँ प्रायः मैले लेख्छु है, त्यस्तो लिरिक्सहरू लेख्दा चाहिँ।
रचना चाहिँ एकान्तमा बस्दा एकदम धेरै फुर्छ जस्तो लाग्छ हजुरलाई।
हजुर, एकान्तमा। हजुर
धेरै ऱ्यापरहरूले चाहिँ नसा लिएर ऱ्यापहरू लेखेको हुन्छ, उहाँ हुन्छ नि, अब त्योलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, नसै लिएर लेख्दा धेरै फुट्ने वा केही नगर्ने जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर हजुर। अब त्यो त उहाँहरूको अब सोच हो, उहाँहरूको आनी बानीमा भर पर्छ होइन। मैले भनेर अब केही लाग्छ भने त्यस्तो नसाहरू चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु होइन। अब म त्यस्तो नसाले चाहिँ हाम्रो अब हाम्रो ह्युमन बडी अर्गनहरूलाई बिगार्छ होइन।
सरी
त्यस्तो कोहीले अब कोही ऱ्यापरहरूले नसा लिनुहुन्छ भने त्यस्तो चाहिँ बन्द गर्नुहोस्, आजबाट चाहिँ बन्द गर्नुहोस् भन्ने चाहिँ सोच के अरे सुझाव दिन्छु होइन मैले चाहिँ।
भन्छ।
तर मेरो कुरा गर्दा चाहिँ मैले अहिलेसम्म नसा पनि लिएको छैन होइन, अहिलेसम्म केही पनि गरेको छैन। त्यस्तो नसा आफ्नो शरीरलाई हानि गर्ने चिजहरू मैले अहिलेसम्म सेवन पनि गरेको छैन होइन। अनि मैले त्यो लिरिक्सहरू लेख्दा चाहिँ प्रायः मैले एकान्तमा लेख्ने, अनि मेरो मनमा केही कुरा भिज्यो, अनि मैले केही कुराहरू इमेजिनेसन गरेँ र केही कुरा मनमा भिज्यो भने चाहिँ मैले प्रायः त्यो गीतहरू लेख्छु।
आफ्नो समाजमा भइरहेको र आफ्नो लाइफमा के भयो त्यसैलाई चाहिँ आधारित गरेर तपाईँले लिरिक्स कम्पोज गर्नुहुन्छ।
हजुर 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 हजुर
क्वेसन सोद्धा सोद्धै तपाईँ दिमागमा केही कस्तो खालको भयो होला जस्तो भयो होइन। अब चाहिँ रमाइलो क्वेसनहरू गर्न चाहन्छु। अब चाहिँ कस्तो यो अन्तर्वार्ता भन्दा पनि फरक फन्नी टाइपको, तपाईँ बाटोमा हिँडिरहनु भएको छ, तपाईँ बाटोमा हिँड्दा चाहिँ 1000 रुपियाँ देख्नुभयो, तर त्यो 1000 रुपियाँ चाहिँ आचीमा अड्केको छ क्या, आचीमा अड्केको छ।
हजुर। आचीमा
त्यसलाई चाहिँ के गर्नुहुन्छ हजुर? 1000 रुपियाँ त्यतिकै छोडेर जानुहुन्छ कि त्यसलाई टिप्नुहुन्छ, के गर्नुहुन्छ?
अब म चाहिँ अब अलि अब त्यस्तो चाहिँ अब होइन होइन, अब पैसै ठुलो कुरो भन्ने मैले सोच्दैन होइन। त्यो केही पनि गर्दैन, बरु केही पनि गर्दैन, बरु चलाउँदै चलाउँदैन, त्यो ठिक छ त्यतिकै।
त्यतिकै आफ्नो बाटो लाग्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ आचीमा टिप्नुहुन्न, उहाँले आफ्नो बाटो लाग्नुहुन्छ। तपाईँको विचारमा चाहिँ जीवन लाइफ के जस्तो लाग्छ?
एउटा जीवन चाहिँ सङ्घर्ष हो जस्तो लाग्छ मलाई। अनि त्यसमा पनि अब दुःख सुख सबै हुन्छ होइन। जीवन चाहिँ एउटा सङ्घर्ष हो, यसलाई चाहिँ गऱ्यो भने अगाडि बढिन्छ, गरेन भने त्यस्तो गऱ्यो भने अब आफू जिन्दगी एउटा आफूले कोर्ने चित्र रहेछ कि, कोर्यो भने चित्र, नगऱ्यो भने विचित्र रहेछ कि। त्यही
विचित्र एकदम। लाइफ भनेको स्ट्रगल, के स्ट्रगल हो या कस्तो लाग्छ?
हजुर। स्ट्रगल नै हो जस्तो लाग्छ, किनकि अब कति समस्याहरू आउँछ जीवनमा मान्छेको, हरेक मान्छेको जीवनमा सुख दुःखको क्षण हुन्छ। दुःखलाई पनि त्यही कुराले अगाडि बढाउन सक्नु पऱ्यो, सुखलाई पनि त्यही कुराले अगाडि बढाउन सक्नु। किन एउटा भनिन्छ नि, सुखमा मात्तिनु हुँदैन र दुःखमा आत्तिनु हुँदैन होइन। त्यो कुरालाई चाहिँ अगाडि त्यही कुरालाई चाहिँ एउटै तरिकाले बढाउन सक्यो भने चाहिँ मान्छे अवश्य सक्सेसफुल हुन्छ होइन। अनि एउटा कुरा चाहिँ जीवन भनेको चाहिँ सङ्घर्षै हो जस्तो लाग्छ मलाई।
अनि अहिलेसम्म तपाईँले चाहिँ कतिवटा चाहिँ स्टेज पर्फर्मेन्स गर्नुभयो?
अब स्टेज चाहिँ अब मैले चाहिँ अब प्रायः अब इन्टरनेसनल लेभल त अहिलेसम्म गरेको छैन होइन, प्रायः चाहिँ अब लोकल होइन, अनि आउट अफ सिटी होइन, धेरै गरेको छु होइन। लगभग अझै पनि अझै धेरै अरू अफरहरू आइरहेको छ होइन। अब चाहिँ अब अहिले चाहिँ अब अलि बढी नै गर्छु जस्तो लाग्छ अब चाहिँ।
कुन कुन अफर आयो, कुन कुन जिल्लाहरूमा अफर आयो तपाईँलाई चाहिँ एकदम धेरै?
लगभग अब मलाई चाहिँ अब पोखरा होइन, पोखराबाट चाहिँ अलि हल्का मैले पबहरूमा पनि, बुटवलको पबहरूमा पनि गाउँथेँ होइन। अनि पोखरातिर पनि गएको छु होइन कन्सर्ट गर्नको लागि। अब चाहिँ धेरै चाहिँ आफ्नै ठाउँमा, धेरै प्रायः चाहिँ आफ्नो ठाउँमा गरेको छु होइन, आफ्नै ठाउँमा। अनि बुटवलबाट हल्का यही तपाईँको त्यो सुनौल त्यस्तै ठाउँमा चाहिँ गरेको छु। अनि प्रायः चाहिँ मैले बुटवलको पबमा अनि त्यसपछि बाहिर स्टेज प्रोग्रामहरूमा चाहिँ मैले प्रायः त्यही पर्फर्म गरेको छु।
अहिले Nepal Idol, the voice of Nepal चलिरहेको छ, त्यसमा कुनै प्रतिभा तपाईँलाई चाहिँ मैले यसमा जान्छु है भन्ने खालको कुनै सोच आयो कि आएन?
हजुर। होइन, त्यस्तो त अहिलेसम्म सोच आएको चाहिँ छैन होइन, किनकि म चाहिँ अब हिपहप अँगालेको मान्छे हो होइन। अब चाहिँ त्यो त्यहाँ गएर म चाहिँ आफ्नो प्रतिभा चाहिँ देखाउँछु भन्ने अहिलेसम्म सोच आएको छैन होइन। र भविष्यमा चाहिँ के हुन्छ त्यो अब उसले अब आप दैवले नै जानु छैन। अब त्यस्तो चाहिँ मैले अहिलेसम्म सोच आएन होइन। म जो सङ्गत गरेको छु त्यहीमा रमाएको छु, म त्यहाँ गएर प्रतिभा त्यस्तो चाहिँ मैले अहिलेसम्म सोच आएको छैन।
त्यहाँ गएर देखाउने त्यस्तो खालको कुनै आएन, आफूमा जे छ यही देखाउने, अब जे छ भयो भने भयो, भएन भने भएन।
हजुर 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 हजुर
अब हाम्रो बुटवल एकदमै सुन्दर, बुटवलवासीलाई चाहिँ एकदमै मन छुने खालको गीत लेख्नु भएको छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ पार्ट 2 दोस्रो अलि होइन, अलि रमाइलो पारामा चाहिँ के छ त्यो सोच छ, केही छ?
हजुर। अब चाहिँ त्यो अब भविष्यमै सोच्नु पर्ला जस्तो लाग्छ होइन। पार्ट 2 चाहिँ अब नबनाऊँ होइन, अलि बुटवलकै बारेमा अलि भिन्न टाइपको तरिकाले होइन, बुटवलको अब सबै कुरा समेटिएको होइन, लगभग लुगाइ खुवाइदेखि लिएर सबै प्राकृतिक त भइहाल्यो होइन। अब सबै कुरा के अब यहाँको समाज कस्तो छ, सबै कस्तो छ होइन, मान्छेहरू कस्तो छ होइन, यहाँको बाटोघाटो कस्तो छ होइन, सबै तरिका समेटेको। अब पार्ट 2 चाहिँ नभनौँ, भविष्यमा चाहिँ अब यस्तै कुरा खालको अब यस्तै गाना चाहिँ आउँछ होला जस्तो लाग्छ मलाई।
ह्यान्डसम पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ कतिवटा म्यासेजहरू पनि धेरै आउँछ होला फेसबुकमा चाहिँ, सोसल सामाजिक सञ्जालहरूमा धेरै कसको म्यासेज आउँछ? युवा युवतीहरूमा चाहिँ के बोइज धेरै आउँछ कि गर्ल्स धेरै आउँछ हजुरलाई चाहिँ?
अब यो चाहिँ यो जो नभन्नु भनेर चाहिँ अब भन्न मिल्दैन होइन, किनकि साथीहरू पनि धेरै हुनुहुन्छ होइन, महिलादेखि लिएर पुरुष पनि उत्तिकै हुनुहुन्छ होइन। अब म्यासेज भन्दाखेरि पनि अब उहाँहरूको अब राम्रो रेस्पोन्स आउँछ, राम्रो अब राम्रो गर्नुभएको छ, राम्रै गर्दै जानुहोस् भनेर त्यो कुराले चाहिँ हौसला दिन्छ होइन, त्यति हो।
तपाईँलाई चाहिँ अहिलेसम्म कतिवटा युवतीको प्रपोज आयो जस्तो लाग्छ?
अब म चाहिँ अब एकदमै लजालु टाइपको मान्छे हो है। अब एकदमै केटीहरूसँग चाहिँ एकदमै लाज लाग्छ होइन। अब नबोल्दैमा अब केटीहरूले घमण्डी बन्ला होइन, तर म घमण्डी चाहिँ होइन है, किनकि मलाई एकदमै केटीहरूदेखि लिएर एकदमै देखेर एकदमै लाज लाग्छ होइन। म सानैदेखि लजालु स्वभावको मान्छे होइन, केटाहरूसँग चाहिँ धेरै मिल्ने होइन, अनि केटीहरूसँग चाहिँ एकदमै लाज लाग्छ कि। अनि म्यासेज भन्दाखेरि चाहिँ अब राम्रै आउँछ। अब हल्का अब उमेरै यही हो होइन, प्रपोज आउने पनि उमेरै यही हो होइन। अब ठिकै छ, thank you भनिदिन्छु, त्यतिमा टारिदिन्छु, तर मलाई एकदमै लाज लाग्छ है केटीहरूसँग चाहिँ, त्यति।
कुनै त्यस्तो डिप लभमा परेको फ्यानहरू मध्येमा पनि कोही हुन्छ नि एकदम ऊ विप्लव विप्लव भन्ने त्यस्तो खालको कुनै छन् जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो भन्नुपर्दा चाहिँ अब त्यस्तो त छैन होइन। अब म्यासेजमा चाहिँ अब प्रायः त्यस्तै अलि म्यासेजहरू चाहिँ अब हुन्छ नि तपाईँको यहाँ पुरा हातमा कोर्ने यताउति त्यस्तो चाहिँ अहिलेसम्म भेटेको छैन। म्यासेजहरूमा चाहिँ धेरै भेटेको छैन। त्यस्तोलाई चाहिँ thank you भनेर नराम्रो नसोचिदिनुहोस्, thank you भनेर टारिदिन्छु म त्यति।
पोजिटिभ भाइबमै उहाँहरूलाई जानुहुन्छ।
हजुर हजुर।
तपाईँ अहिलेसम्म कुनै डिप लभ हुन्छ नि, वान साइडेड लभ त्यस्तो छ लाइफमा?
अब लभ चाहिँ अहिलेसम्म चाहिँ परेको छैन है। अब कस्तो भन्नाले अब लभ नै गरौँ भन्ने चाहिँ सोच कहिले पहिला पहिला अब हल्का अब कलेज लाइफ पढ्दाखेरि चाहिँ थियो होइन। अहिले चाहिँ अलि जियोस् भविष्यलाई चाहिँ हेरेर अगाडि बढिरहेको छु। जियोस् केही बनेपछि मात्र चाहिँ आफ्नो लागि खोज्ने छु जस्तो लाग्छ, केही बनेपछि।
आफूमा केही भइसकेपछि
हजुर, मैले जियोस् लाइफमा जीवनमा चाहिँ म केही बनेर मात्र जियोस् एउटा आफ्नो लागि खोज्ने छु।
आफ्नो लाइफ पार्टनर,
हजुर, अहिले समय नै यस्तै होइन भइरहेको छ, लभ सप यताउति कुरा त भइरहेको छ, तर म चाहिँ त्यस्तो कुरामा चाहिँ अहिलेसम्म लागेको छैन होइन। अब कलेज लाइफमा चाहिँ अलि चुलबुल टाइपको थिएँ होइन, तर केटीहरूसँग चाहिँ एकदमै लजालु टाइपको, एकदमै केटीहरूसँग चाहिँ एकदमै लजालु टाइपको, कोहीसँग पनि म केटीहरूसँग चाहिँ कोहीसँग पनि भन कन्भर्सेसन चाहिँ अहिलेसम्म गरेको छैन होइन। म्यासेन्जरमा त्यो ठिकको कुरा हो, तर फेस टु फेस चाहिँ अहिलेसम्म केटीहरूसँग बोलचाल, किनकि मलाई एकदमै लाज लाग्छ कि लजालु टाइपको छु होइन। बाहिर जस्तो हेर्दा पनि म एकदमै लजालु स्वभावको छु। केटाहरूसँग चाहिँ अलि लाज लाग्दैन, केटीहरूसँग एकदमै लाज लाग्छ होइन। अनि अब त्यो अरू कुरा गर्दा चाहिँ जीवनमा चाहिँ लाइफमा चाहिँ केही बनेर मात्र, केही आफ्नो खुट्टामा उभिएर र केही बनेर मात्र जियोस् आफ्नो लागि केही सोच्ने।
आफ्नो लाइफ पार्टनर ऊ पनि पोजिटिभ होस् होइन, आफू पनि पोजिटिभ होस्।
हजुर हजुर, त्यही। हजुर हजुर हजुर।
अब चाहिँ एउटा तपाईँको म्युजिकमा एकदमै मन परेको गीत सुनाउनु।
यो चाहिँ मेरो साथीको कम्पोज हो है, यो अरू अहिलेसम्म रिलिज भएको छैन, मेरो साथीको कम्पोज है त्यो चाहिँ। परी हौ तिमी आकाशको तारा हो या धरतीको, परी हौ तिमी आकाशको तारा हो या धरतीको, गगनको ताराहरूले, गगनको ताराहरूले तिम्रो सपनाको संसार म सजाइदिउ कि। परी हौ तिमी आकाशको थाहा तिमीलाई राखु म। धन्यवाद।
असाध्यै मिठो ऱ्याप सङ्गीतलाई पनि सरकारले चाहिँ अगाडि बढाउनका लागि कस्तो खालको नियम नीति ल्याइदिए जस्तो लाग्छ तपाईँलाई चाहिँ? ल्याइदिँदा हुन्थ्यो र यसले चाहिँ केही फरक हुन्छ है युवाहरूमा पनि, ऱ्यापमा देशमा देशको नाम अगाडि सर्छ, ऱ्यापले पनि केही गर्न सकिन्छ जस्तो खालको?
अब अहिलेसम्म भन्नुपर्दा चाहिँ सरकारले चाहिँ अब के अहिलेसम्म जनताको लागि त गरेको छैन होइन। अब गरेको थियो होला, गर्नुभएको थियो होला होइन, अब त्यति प्रभाव पनि पारेको छैन। अब यो त्यहीमा पनि अब सङ्गीत जस्तो क्षेत्रलाई त अब के गरेछ भन्ने जस्तो लाग्ने होइन। जे होस् अब सरकारले गर्नुपर्ने चाहिँ अब एउटा कलाकार पनि एउटा देशको गहना हो, कलाकार मात्र होइन कि अब एउटा खेलाडी जस्तो जुन क्षेत्रमा लागेको खेलाडी पनि हुन्छ। अब जस्तो तपाईँको अब जे होस् राष्ट्रलाई चिनाउने मान्छेहरू चाहिँ देशको गहना हो भनेर उच्च मूल्याङ्कन गर्दै मात्र मलाई पुग्छ जस्तो लाग्छ कि सरकारले चाहिँ अहिले अरूसम्म अरू चाहिँ के गरेको थियो र के गर्नु नै हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको पानामा कति गीतहरू चाहिँ रिलिज नभएका पनि हुनसक्छ, त्यो मध्येको पनि एउटा दर्शकवृन्दहरूलाई सुनाउन मिल्छ?
हजुर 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 मिल्छ होइन। यो चाहिँ अहिले कस्तो भन्दाखेरि यो चाहिँ अलि सोसल अवेरनेस टाइपको होइन, जो गीतले चाहिँ सकारात्मक प्रभाव पारोस् भनेर एउटा गीत चाहिँ लेखेको थिएँ होइन। अहिलेसम्म रिलिज चाहिँ भएको छैन होइन। यो चाहिँ खास नारी सम्बन्धी चाहिँ गाना लेखेको थिएँ होइन। यस्तो भन्दा पनि नारीहरूलाई हाम्रो समाजमा कति कस्तो गिरेको नजरले हेर्छ नि त होइन। अनि
त्यसैमा आधारित भएर
त्यसैमा आधारित एउटा गाना लेखेको थिएँ होइन। यस्तो छ है यो गाना। खासमा भन्नुपर्दा उसलाई भनिन्छ एउटा नारी, तर वास्तवमा चिन्नु पर्दा यो समाज उसको बलात्कारी। हिँड्नुपर्छ उसलाई आफ्नो इज्जत जोगाइ राखी, खै कसले बुझिदेओस् उसको मनको पीडा अनिवार्य किन हिपिन्छ उसलाई मात्र यो समाजमा बाध्यता छ उसलाई शिर निहुराएर बाँच्न लागेको त्यो चोट पीडा लुकाइ खोज्छिन् उनी हाँस्न अझै कति सहनु अत्याचार यो पुरुष विभेद समाजमा। तर उसको पनि के यहाँ इच्छा हुँदैन र उसको चाहनालाई किन यहाँ मतलब गरिँदैन? पुरुषलाई जस्तो अधिकार किन नारीलाई दिँदैन? कि महिला र पुरुष एउटै सम्मान होइन र? तर किन उसको वेदना यहाँ कसैले बुझ्दैन? उसले आवाज उठाउँदा या कसैले सुन्दैन, बरु सुनिन्छ यहाँ नारीमाथि हत्या हिंसा बलात्कार के हेर्दैछ अझै पनि हाम्रो देशको सरकार। यो समाज उसलाई पनि आफ्नो अधिकार दे, उसलाई स्वतन्त्र भई बाँच्न पाउने अधिकार दे। ऊ पनि एउटा मानव हो, उसको पनि मन हुन्छ, हेला र घृणा गर्दा सोच्दा उसलाई कति दुख्छ। धन्यवाद।
नारीमा आधारित एकदमै मन छुने गीत रचना गर्नुपर्छ, यसलाई चाहिँ छिटै बजारमा ल्याउनुपर्छ एकदमै।
यसको लागि चाहिँ अब सोचिराखेको छु, अब हेरौँ कस्तो हुन्छ, अब हेरौँ अब कस्तो हुन्छ अब।
अब यो गीत चाहिँ एकदमै मान्छेमा केही प्रभाव र केही फरक, मान्छेमा केही सोच परिवर्तन आउँछ। तपाईँको जुन शब्दहरू लेखिरहनु भएको छ केही हुन्छ।
हजुर।
र कार्यक्रमको अन्त्यमा पनि छौँ हामी। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हेर्ने दर्शकवृन्दहरूलाई चाहिँ?
अब हेर्ने दर्शकवृन्दहरूलाई चाहिँ सबैलाई चाहिँ अब मेरो नाम विप्लव गौचन है, कतिले चिन्नुहुन्छ कतिले चिन्नु हुँदैन होला होइन। नचिन्नेलाई चाहिँ मेरो नाम विप्लव गौचन है, बुटवलको एकदमै बुटवलमा अब ऱ्यापर भनेर चिन्छन् होइन, गायक ऱ्यापर भनेर चिन्छन् होइन। कतिले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ, नचिन्नेलाई चाहिँ म यो अब चिन्नुहुन्छ होला होइन।
अब चिन्नु।
अनि जो चाहिँ म चाहिँ अब हिपहपलाई अँगालेको मान्छे होइन, जो सबै डिफ्रेन्ट टाइपको म्युजिक गर्छु होइन। जस म्युजिकलाई चाहिँ एउटा पोजिटिभ तरिकाले हेरिदिनुहोस् भन्ने लाग्छ होइन। अनि यसमा यही म्युजिकमा पनि कति राम्रो कुरा पनि हुन्छन्, कति नराम्रा कुरा पनि हुन्छन्। राम्रो कुरालाई चाहिँ राम्रो भनिदिनुहोस्, नराम्रोलाई चाहिँ नराम्रो भनिदिनुहोस्। अनि म्यासेजहरूलाई चाहिँ यो यसमा सङ्गीतमा म्यासेज आउने कुरालाई चाहिँ आफ्नो जीवनमा चाहिँ निहालेर अगाडि बढ्नुहोस् भन्ने जस्तो लाग्छ मलाई।
धन्यवाद। उहाँको कुराकानी सकिसकेको छ र तपाईँले चाहिँ यस्तै रमाइलो रमाइलो कुराकानीहरूका लागि सगरमाथा फिल्म्सलाई लाइक, कमेन्ट, कस्तो भयो अहिलेको अन्तर्वार्ता कमेन्टमा लेखिदिनुहोस् र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।